लाँदैछौँ हामी, के सङ्केत गर्दैछौँ?
मैले धेरै अगाडिदेखि भनेको थिएँ, आफ्नो सुरक्षाको लागि, सुरक्षा भने कोही भ्रष्टाचारमा मुछिएको होला, कोही अनियमिततामा मुछिएको होला, आफ्नो सुरक्षाको लागि इन्स्टिट्युसन कब्जा गर्ने दौर सुरु भयो। मैले भविष्यवाणी नै गरेको थिएँ।
र अब आउने दशकसम्म मलाई कसैले कटघरामा नपुऱ्याओस्,
त्यसको दुष्प्रभाव मलाई मात्रै होइन, मेरा आसेपासे र मेरा कार्यकर्तालाई पनि कसैले नछोस् भनेपछि अब न्यायालय गर्दाखेरि पनि पार्टीका मान्छे सोझै नियुक्त गरिए र तिनीहरूलाई प्रधान न्यायाधीशसम्म बनाउने रोल क्रममा राखेर सेटिङ गरियो।
अगाडिको दशक हेरेर होइन त, 15 वर्षसम्म आफ्ना अनुकूलका मान्छे न्यायाधीश हुने सेटिङ।
त्यो सेटिङ भयो। प्रहरीमा त्यहाँ पनि योग्य मान्छे छन्, खराब पनि छन्, तर योग्य मान्छेहरूलाई असुरक्षाको भावना भयो। इन्स्टिट्युसनमा राजनीतिकरण गरियो र राजनीतिक हस्तक्षेप गरियो। अलिकति त्यसले हलचल गर्न खोज्यो भने त्यसलाई प्रमोसनमै रोकिदिने हिसाब आयो।